समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक, सेयर, सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
तपाईको त्यो मोतीको दाना जस्तो अमूल्य आँसु खेर जाने छैन धुर्मुसजी। तपाई अगाडि बढ्नुहोस्। 3 करोड नेपाली जनताले तपाईसँग हातेमालो गर्छन्, काँधमा काँध मिलाउँछन्, हातमा हात मिलाउँछन्। तपाईको मोती दाना जस्तै अमूल्य आँसुको रवि लामिछानेहरू भनेको त कुलमानजी, धुर्मुस सुन्तली, महजोडी, रवि लामिछानेजी भनेको अहिले नेपाली समाजका सम्पत्ति हो। र काममा अवरोध गर्ने त्यहाँको बार ढाल्ने प्रकाश कडेललाई पक्राउ गरिसकिएको छ। बिहानको राति नै गएर डोजर चलाएर त्यहाँ त्यो बारै भत्काइदिएका छन्। काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ। शैलीमा अगाडि बढ्नुहोस्। धुर्मुस सुन्तलीजीको मुटु फुटेर आयो। मैले पनि त्यो दृश्य टेलिभिजनको पर्दामा देखिसकेपछि हामी सबै भावविह्वल भयौँ। जसरी उहाँको बोल्दा बोल्दै कण्ठ अवरुद्ध भयो। धुर्मुस नामले चिनिने सुप्रसिद्ध कलाकार जो आफ्नो कलाकारिताबाट पनि ख्याति प्राप्त हुनुहुन्छ, अब भत्काउने काममा संलग्न भएका 16 जनालाई राज्यले करेपझ्याप पारिसकेको छ। यो विषयमा हेर्नुहोस्, कहिले उहाँहरू मुसहर बस्तीमा पुग्नुहुन्छ, त्यहाँ गरिब मुसहर जसको भूकम्पले घर भत्काएको छ, व्यक्ति नै एउटा संस्था भएर, जस्तो कि तपाईँलाई थाहा छ धुर्मुस सुन्तली फाउन्डेसन नामक उहाँहरूले संस्था नै गठन गर्नुभएको छ। हजार जिब्रा भएका शेषनागले पनि उहाँको वास्तवमै प्रशंसनीय कामको वर्णन गर्न सक्दैनन्। मैले कसरी गरौँ? अब भरतपुर 15मा निर्माणाधीन रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको त्यो बारमा दिनदहाडै आपराधिक ढङ्गले डोजर चलाइएको छ। त्यो डोजर वास्तवमा त्यो रङ्गशालामा होइन, धुर्मुस सुन्तलीको छातीमा चलाइएको डोजर हो। नेपाली जनताको छातीमा त्यो बुलडोजर चलाइयो। हामी त्यसको एक्सट्रिमली कन्डेम गर्छौँ। तपाईँलाई कसैले चोर औँला ठडाउँछ भने हामी सहन सक्दैनौँ, किनकि तपाईँले राम्रो काम गरिरहनु भएको छ देश विकास निर्माण। धुर्मुस सुन्तली, तपाईँहरू अगाडि बढ्नुहोस्। तपाईँहरूको काममा हामी चितवनवासी मात्रै होइन, सिङ्गो देशवासीहरू। कुत्ता भुक्ते हजार, हात्ती लम्के बजार, नेपालको पक्षमा नतिजा हासिल गर्दै एक दिन वर्ल्ड कप क्रिकेट जितेर देखाउने एउटा उत्साह पनि प्रकट गर्नुभएको छ। ठुलो मूल्य छ, त्यो अमूल्य छ। धुर्मुस सुन्तली जिन्दाबाद भन्न चाहन्छु।
दुखी गरिब अनि निमुखाहरूको लागि सदैव अगाडि बढिरहने अनि कसैले दुःख पायो, कतै भुइँचालो गयो, कतै हावाहुरीले घर भत्कायो भन्दा सहनै नसकेर काठमाडौँबाट रातारात गएर उनीहरूको लागि घाँस बाँस र कपासको निर्माण गरेर उनीहरूको जीवनमा खुसियालीका रङहरू भर्ने आज एउटा जोडीलाई धेरै रुन पर्ने अवस्था आएको छ। भनेपछि बुझिसक्नु भएको छ, धुर्मुस सुन्तलीले जुन चाहिँ गौतम बुद्ध रङ्गशाला बनाउने क्रममा आज उहाँले करिब करिब आधा काम सकिँदा फेरि स्थानीयहरूले डोजर लगाएर त्यो भत्काउनुको पछाडिको कारण के त नि? आखिर यो गर्न जायज छ? किनकि त्यो रङ्गशाला बनिसकेपछि भोलि बिहान हाम्रा छोराछोरी, हाम्रा सन्ततिहरूले नै राम्रोसँग खेलको माध्यमहरू बुझ्ने एउटा अवस्था सिर्जना हुँदै गर्दाखेरि आज यस्तो विडम्बनावश कारणले डोजर लगाएर भित्ताहरू भत्काइएको छ। त्यसपछि धुर्मुस र सुन्तली दुवैजना रुँदै मिडियामा अनेकौँ बिलौनासहित आउनु भएको छ। आज त्यही कुराले लिएर मैले युवा नेता पनि हुनुहुन्छ, वरिष्ठ युवा नेता अनि PhD scholar पनि हुनुहुन्छ, प्रखर वक्ता पनि हुनुहुन्छ। उहाँले बोलेका कुराहरू मजा आउँछ, उहाँले बोल्नुहुन्छ पनि एकदम राम्रोसँग बोल्नुहुन्छ, सही टिप्पणी गर्नुहुन्छ। पुण्य गौतम हुनुहुन्छ मेरो साथमा। आज उहाँसँगको कुराकानीलाई अगाडि तपाईँसँग देखाउँदैछु। म उहाँलाई स्वागत गर्छु टाइम्स खबर नेपालमा। तपाईँलाई स्वागत छ पुण्यजी टाइम्स खबर नेपालमा।
हजुर धन्यवाद हिमेशजी, नमस्कार।
आराम हुनुहुन्छ?
आरामै छु।
सुन्नु भएको छ, हजुरले पनि देख्नु भएको छ, अहिले रङ्गशालाको त्यो बारहरू डोजर लगाएर स्थानीयहरूले भत्काइसकेपछि सीताराम कटेल धुर्मुसजी मिडियामा आएर यस्तो के भयो भन्दै अलिकति आँखामा आँसु झार्दै पनि बोल्दै हुनुहुन्थ्यो। यसबारे हजुरको राय के छ भनिदिनुहोस् त।
मैले पनि त्यो दृश्य टेलिभिजनको पर्दामा देखिसकेपछि हामी सबै भावविह्वल भयौँ। जसरी उहाँको बोल्दा बोल्दै कण्ठ अवरुद्ध भयो, त्यसै गरी हामीले त्यो दृश्य हेर्दा हेर्दै हामी पनि भावविभोर भयौँ। वास्तवमा यो देशमा जसले गरिबको भलो गर्छु भन्छ, जसले निमुखाको भलाइ चिताउँछ, जसले देश र जनताको पक्षमा दह्रो खरो रूपमा आफूलाई प्रस्तुत गरिरहेको हुन्छ, जसले आफ्नो व्यक्तिगत स्वार्थको तिलाञ्जली दिएर समाज र राष्ट्रको निम्ति केही गर्छु भनेर मसक्क आँटेर अगाडि बढेको हुन्छ, त्यसलाई ठाउँ ठाउँमा एम्बुस राख्ने, छिर्के हान्ने, त्यसलाई समाप्त पार्ने, पेलपाल झेलझाल ठेलठाल गर्ने त्यस खालको आपराधिक गिरोहको कुनै कमी देखिएन। के नेपाली समाज यस्तो खालको हो कि तपाईँ या त राम्रो काम गर्नेहरूको मुक्त कण्ठले तारिफ गर्नुहोस्, प्लस उनीहरूको वास्तवमा योगदानलाई कदर गर्नुहोस्। यदि तपाईँ सक्नुहुन्छ त्योभन्दा पनि राम्रो तपाईँले मद्दत गर्नुहोस्, मुठी फुकाएर सहयोग गर्नुहोस्, दिल खोलेर उनीहरूलाई काँधमा काँध मिलाउनुहोस्, हातमा हात मिलाउनुहोस्, जे सक्नुहुन्छ त्यति योगदान गर्नुहोस्। होइन त्यति पनि सक्नुहुन्न भने, बोलेर गरेर सक्नुहुन्न भने चुपचाप बस्नुहोस्, दारा किट्नुहोस्, मनमा नै सराप्नुहोस्, के के गर्नुहोस्, तर चुपचाप बस्नुहोस् के यदि तपाईँ दुष्ट हुनुहुन्छ भने। तर म भन्न चाहन्छु, प्रशंसनीय काम, राष्ट्र र जनताको निम्ति गरिएको वन्दनीय स्तुत्य कामलाई तपाईँ किन छिर्के हान्नुहुन्छ, किन एम्बुस राख्नुहुन्छ, किन तपाईँले हर्डल उत्पन्न गर्नुहुन्छ, बाधा व्यवधान खडा गर्नुहुन्छ, किन एउटा राष्ट्रिय फिगरको एउटा स्तुत्य काम अत्यन्तै नेपाल र नेपाली जनताको निम्ति अत्यन्तै ठुलो सेवा गरिरहेको कामलाई तपाईँ बाधा अवरोध गर्नुहुन्छ? यही सन्दर्भमा जसरी तपाईँले भन्नुभयो, धुर्मुस नामले चिनिने सुप्रसिद्ध कलाकार जो आफ्नो कलाकारिताबाट पनि ख्याति प्राप्त हुनुहुन्छ, सीताराम कट्टेलजी र उहाँकी श्रीमती सुन्तली भनेर चिनिने कुञ्जना घिमिरे, यी दुई दम्पतिले अहिले नेपालमा धेरै राम्रो काम गरिरहनु भएको छ। तपाईँले देखिरहनु भएको छ, कहिले उहाँहरू मुसहर बस्तीमा पुग्नुहुन्छ, त्यहाँ गरिब मुसहर जसको भूकम्पले घर भत्काएको छ त्यो ठाउँमा शानदार बस्ती निर्माण गरेर त्यहाँ पुनर्स्थापित गर्नुहुन्छ। कहिले काहीँ दुःख पाएका भोकभोकै परेका निमुखा गरिब होचो अर्गेलोहरूको पक्षमा उहाँहरू बोलिदिनुहुन्छ, बोलिदिनु मात्र हुन्छ होइन, देश विदेशबाट अत्यन्तै दयालु मन, कृपालु मनहरूले गरेको सहयोग लगेर सबै तिनीहरूकै निम्ति समर्पित गर्नुहुन्छ। समाजसेवाको निम्ति उहाँहरूले कुनै कसर बाँकी राख्नु भएको छैन। राज्यले जो काम गर्नुपर्थ्यो गर्नुपर्छ, त्यसमा उहाँहरू एकदम अगाडि बढेर व्यक्ति नै एउटा संस्था भएर, जस्तो कि तपाईँलाई थाहा छ धुर्मुस सुन्तली फाउन्डेसन नामक उहाँहरूले संस्था नै गठन गर्नुभएको छ। कति बेला त आफ्नो घरै धितोमा राखेर समाजसेवा गर्छु पनि भन्नुहुन्छ। त्यसरी अत्यन्तै एउटा के भन्ने अब यसलाई, हजार जिब्रा भएका शेषनागले पनि उहाँको वास्तवमै प्रशंसनीय कामको वर्णन गर्न सक्दैनन्। मैले कसरी गरौँ? र त्यो स्तुत्य, त्यो वन्दनीय, त्यो पूजनीय कामलाई उहाँ हामीले त वाह वाह भन्नु पर्थ्यो, तारिफ गर्नु पर्थ्यो, उत्साहित गर्नु पर्थ्यो, क्या बात भन्नु पर्थ्यो, स्याबास भनेर हामीले जे जति सक्छौँ, आनासुकी जे जति दान गर्न सक्छौँ दान गर्नु पर्थ्यो। त्यति नसके पनि हामी जस्तै बोलेर लेखेर खबरदारी गरेर उहाँहरूलाई उहाँहरूको हौसला बुलन्द गर्नुपर्ने भए तपाईँले देखिहाल्नुभयो। म पनि चकित परेँ। अब भरतपुर 15मा निर्माणाधीन रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको त्यो बारमा दिनदहाडै आपराधिक ढङ्गले डोजर चलाइएको छ। त्यो डोजर वास्तवमा त्यो रङ्गशालामा होइन, धुर्मुस सुन्तलीको छातीमा चलाइएको डोजर हो। नेपाली जनताको छातीमा त्यो बुलडोजर चलाइयो। हामी त्यसको एक्सट्रिमली कन्डेम गर्छौँ। धुर्मुस सुन्तली, तपाईँहरूले राम्रो काम गरिरहनु भएको छ, तपाईँहरू अगाडि बढ्नुहोस्, तपाईँहरूलाई हामी वाह वाह भन्न चाहन्छौँ। अब तपाईँले देखिहाल्नुभयो त्यहाँ त्यस लगत्तै जनता एकदम आक्रोशित भए, आगो भए, यस्तो किन भइरहेको छ भनेर जनताले खबरदारी गरेर उनीहरूले भने, धुर्मुस सुन्तली तपाईँहरू अगाडि बढ्नुहोस्, तपाईँहरूको काममा हामी चितवनवासी मात्रै होइन सिङ्गो देशवासीहरू तपाईँसँग हातमा हात काँधमा काँध मिलाएर अगाडि बढ्छौँ। तपाईँलाई कसैले चोर औँला ठडाउँछ भने हामी सहन सक्दैनौँ, किनकि तपाईँले राम्रो काम गरिरहनु भएको छ देश विकास निर्माण अनि गरिब र निमुखाहरूको निम्ति तपाईँहरूले जे जस्तो प्रशंसनीय काम गर्नुभएको छ, तपाईँहरूलाई कसैले यदि छिर्के हान्छ भने हामी पनि सहन सक्दैनौँ भनेर जनताले उहाँको हौसलालाई दोब्बर गरिदिनु भयो। परिणामस्वरूप प्रशासन पनि बाध्य भयो। यता सम्माननीय प्रधानमन्त्रीज्यू र नेकपाका नेता र यी सरकारले पनि यो विषयलाई बहुत सिरियसली लियो। सम्माननीय प्रधानमन्त्रीज्यूले त उहिल्यै हौसला बुलन्द गर्नुभएको छ, मद्दत गर्ने आश्वासन दिनुभएको छ, मद्दत पनि गरिरहनु भएको छ। तपाईँ अगाडि बढ्दाखेरि काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, शैलीमा अगाडि बढ्नुहोस्। कुत्ता भुक्ते हजार, हात्ती लम्के बजार। राम्रो काम गर्नेलाई यहाँ अनेक तरहले घेरघार गर्ने कोसिस गर्न सक्छन्, तर राम्रो काम गर्नेहरू निरन्तर नदी जस्तै अविरल बगिरहनुपर्छ, अगाडि बढिरहनुपर्छ। त्यसकारण तपाईँले जे काम गर्नुभएको छ त्यसमा तपाईँ कतै चुक्ने होइन, झुक्ने होइन, तपाईँको साथमा सरकार र जनता छ भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले उहाँको हौसला बुलन्द गरिसकेपछि उहाँ पनि बेजोड तरिकाले काम गर्न लाग्नुभयो। तपाईँलाई थाहा छ, नेपालमा फुटबलपछि अहिले अत्यन्तै लोकप्रिय हुँदै गएको क्रिकेट, जहाँ हाम्रा महान खेलाडीहरूले अन्तर्राष्ट्रिय मैदानमा पनि नेपालको झन्डालाई बुलन्द गर्दै नेपालको शिरलाई उचाइमा पुर्याएर उच्चो पारेर नेपालको पक्षमा नतिजा हासिल गर्दै एक दिन वर्ल्ड कप क्रिकेट जितेर देखाउने एउटा उत्साह पनि प्रकट गर्नुभएको छ। तर हामी सब भौतिक पूर्वाधार छैन, खोइ त्यस्तो व्यवस्थित क्रिकेट स्टेडियम भनेर हामीले चिन्ता गरिरहेका थियौँ। हो, त्यही बेलामा खडेरीमा बर्सात भने जस्तो धुर्मुसजीले घोषणा गर्नुभयो, म चितवनमा अन्तर्राष्ट्रिय गौतम बुद्ध अन्तर्राष्ट्रिय रंगशाला, क्रिकेट रंगशाला बनाउन चाहन्छु भन्नुभयो। अब उहाँसँग कुनै अरब खरबको बजेट त थिएन, उहाँ कुनै बिल गेट्सको भाइ पनि होइन, छोरा पनि होइन, बिल गेट्स पनि होइन, विनोद चौधरी पनि होइन, बिचरा उहाँले के सक्नुहुन्थ्यो? तर उहाँसँग एउटा अठोट थियो, जोस थियो, जाँगर थियो, प्रतिबद्धता थियो, त्यसकारण उहाँले आँट्नुभयो। त आँट म पुर्याउँछु भने जस्तो, अजिङ्गरको आहारा दैवले पुर्याउँछ भने जस्तो सारा नेपाली जनताहरू, खास गरी विदेशमा रहेका देशभक्त दाजुभाइ दिदीबहिनीहरू जो विभिन्न देशमा छरिएर रहेर उताबाट रेमिटेन्स दुहुनुहुन्छ, यता राष्ट्रिय अर्थतन्त्रको ढोक ठेकी भर्नुहुन्छ, त्यस्ता महान देशभक्त दाजुभाइ दिदीबहिनीहरूले उहाँलाई मद्दत गर्ने आश्वासन मात्र दिनु भएन, सहयोग पनि गर्न थाल्नुभयो। दानी मनले, दाता मन भएका मान्छेहरूले त्यसरी सहयोग गरिसकेपछि उहाँहरूको पनि हौसला बुलन्द भयो, उहाँहरूले काम अगाडि बढाउनु भयो। अनि त्यसमा समाजसेवाको निम्ति अनेक एङ्गलबाट प्रयत्न गरिरहेका, उहाँहरू जस्तै स्तुत्य काम गरिरहेका एकदम नेपालका स्वनामधन्य सेलिब्रेटीहरू, केवल सेलिब्रेटी मात्रै होइन, जनताको निम्ति, गरिबको निम्ति, निमुखाको निम्ति काम गरिरहेका, आफूलाई समर्पित गरेका अन्य महानुभावहरू मदन कृष्ण हरिवंश, इभन रवि लामिछानेज्यू लगायत होनहार व्यक्तिले पनि दाता र सहयोगी हात अगाडि बढाउनु भयो। सहयोगी मन त्यहाँ अगाडि आयो र उहाँको हौसला यसै पनि चुहियो। धुर्मुस सुन्तली, रवि लामिछाने, कुलमानजी, अनि त्यसपछि रवि लामिछानेहरू भनेको त कुलमानजी, धुर्मुस सुन्तली, महजोडी, रवि लामिछानेजी भनेको अहिले नेपाली समाजका सम्पत्ति हो। त्यस कारणले गर्दाखेरि सारातिरबाट सहयोग जुट्यो, उहाँ अगाडि बढ्नुभयो। अब त्यही बेलामा उहाँलाई निरुत्साहित गर्ने गरी त्यो रङ्गशाला सकेसम्म बन्नै नदिने, बने पनि अब आफ्नो स्वार्थ, कुत्सित स्वार्थ पुरा गर्न चाहने केही तत्त्वहरू वर्षायामको जुका जस्तो सल्लाउन थाले, तपाईँले देखिहाल्नुभयो। त्यसपछिको परिवेश भनेको त्यो काममा अवरोध गर्ने, त्यहाँको बार ढाल्ने प्रकाश कडेललाई पक्राउ गरिसकिएको छ। उनी जुनसुकै प्यानलको किन नहुन्, तर उनले गर्नु नगर्नु काम गरेका छन्। जस्तो कि तपाईँलाई थाहा छ, अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण स्थलमा बिहानको राति नै गएर डोजर चलाएर त्यहाँ त्यो बारै भत्काइदिएका छन्। त्यसलाई हामीले घोर भत्सना गरेका छौँ, कडा शब्दमा निन्दा गरेका छौँ र जसले त्यो कुकृत्यमा आफूलाई सामेल गरेको छ त्यसलाई कडाभन्दा कडा कारबाही गर्नुपर्छ भनेर नेपाली जनताले आफ्नो आवाज बुलन्द गरिरहेका छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण स्थलको तारबार लगाएका संरचना भत्काइदिइसकेपछि कस्तो माहौल पैदा भएको छ तपाईँले देखिहाल्नुभयो। धुर्मुस सुन्तलीजीको मुटु फुटेर आयो, उहाँहरूले रगत पसिना बगाएर त्यो संरचना तयार गर्नुभएको थियो। अब भत्काउने काममा संलग्न भएका 16 जनालाई राज्यले करेपझ्याप पारिसकेको छ। यो विषयमा हेर्नुहोस्, प्रधानमन्त्रीज्यू लगायत सारा मान्छेहरू पनि संवेदनशील भएर सारा सरकारको अनि प्रतिपक्षका पनि साथीहरूले हौसला बुलन्द गरिरहेको हामीले देखेका छौँ। अब त्यो स्थानीयहरूले पनि उनीहरूले के जिद्दी गरिरहेका छन्, के जिकिर गरिरहेका छन् भने रङ्गशाला निर्माणको क्रममा सडक फराकिलो बनाउँदा आफ्नो जग्गा धेरै जाने भयो रे भन्दै बर्चोट भनेर दुर्भाषा जस्तो भनेर दारा किटेर त्यसै त्यसै छटपटिएर उनीहरूले त्यो बार भत्काउने अनि त्यो विमानस्थल बन्ने काममा बाधा अवरोध पैदा गर्ने, त्यो रङ्गशाला बनाउने काममा उहाँहरूले ठुलो बाधा व्यवधान पैदा गर्नुभएको हामीले देख्यौँ। र अब बार भत्काउन प्रयोग भएको डोजर पनि आखिर नियन्त्रणमा आइसकेको तपाईँलाई थाहा छ। र त्यो भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले पनि एक विज्ञप्ति जारी गरेर त्यो कार्यमा संलग्न भएकाहरूलाई कडाभन्दा कडा कारबाही गर्ने प्रतिबद्धता व्यक्त गरिसकेपछि तपाईँलाई थाहा छ कति मान्छेले त धुर्मुस स्वयंलाई उहाँ झापा जिल्लाको कलाकारितामा जमेको, त्यसमा पनि हाम्रो सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूको क्यारिकेचर गर्न खप्पिस उहाँ त्यस्तै आवाज निकालिदिनुहुन्छ, उहाँकै अगाडि क्यारिकेचर गर्नुहुन्छ। त्यसकारण अब नेकपा र सम्माननीय प्रधानमन्त्रीज्यूसँग उहाँलाई आन्द्रा गाँसिएको भनेर मान्छेले भनिरहेका होलान्, भनिरहेका छन्। हुन त हेर्नुहोस्, मान्छेको आफ्नो राजनीतिक कन्भिक्सन हुन्छ, आस्था हुन्छ, मान्छेले कहीँ भोट हाल्छ। मल्टिपार्टी डेमोक्रेटिक सिस्टममा तपाईँहरू पनि चुनाव आउँदाखेरि केवल फड्के किनाराको साक्षी भएर किनारामा उभिरहनुहुन्न, तपाईँहरू पनि त भोटिङ गर्नुहुन्छ। तर त्यो पोलिटिकल आस्था यहाँ रिफ्लेक्ट भएको छैन।
हुन सक्ला उहाँको नेकपा र सम्माननीय प्रधानमन्त्रीज्यूप्रति इमोसनल अट्याचमेन्ट होला, त्यो बेग्लै कुरा हो, त्यो डजन्ट म्याटर। उहाँले कुनै पनि राजनीतिक आस्था, विश्वास आदि इत्यादिको हिसाबले यो काम गरिरहनु भएको छैन। उहाँ राजनीतिभन्दा माथि उठेर, उहाँले कुनै आइडियोलोजीको दास भएर होइन, एउटा नेपाली समाजको अत्यन्तै प्रखर देशभक्त समाजसेवीको हैसियतले त्यो काम गर्नुभएको हो। त्यसमा सबै पार्टी, सबै वर्ग, सबै क्षेत्र, सबै जात, सबै लिङ्ग के सबै क्षेत्रका मान्छेहरूले, देशभक्त नेपालीहरूले उहाँलाई उत्साहित गर्नुपर्छ। त्यो काम भनेको वास्तवमा राज्यले गर्नुपर्ने काम हो। उहाँ व्यक्ति नै एउटा एकदम स्तुत्य प्रशंसनीय काममा लाग्नु भएको छ। हामीले क्या बात भनेका छौँ, स्याबास भनेका छौँ। उहाँले अन्तर्राष्ट्रिय स्तरमा पनि नेपालको नाम चम्काउनुपर्छ। एउटा कलाकार भनेको केवल तमासे मात्र हुँदैन, हँसाउने काम मात्रै गर्दैन। जनता रोएको बेला जनताको आँसु पुस्ने, जनताको वेदना बुझ्ने, जनतालाई सेवा गर्ने, देश र जनताको हित चिताउने, अनि त्यसपछि देश विकासमा मरिमेटेर लाग्ने काम पनि गर्छ भन्ने कुरोको उदाहरण धुर्मुसजी हुनुहुन्छ। र मैले यति मात्रै भनौँ कि धुर्मुसजीको यो कामलाई उहाँमाथि जसले वास्तवमै उहाँको संवेदनामाथि प्रहार गर्न कोसिस गरेका छन्, त्यसको विरुद्ध सरकार पनि उभिन्छ। धुर्मुसजीको यो स्तुत्य काम, यो प्रशंसनीय पहल, यो कामलाई हामीले पनि उहाँको हौसला बुलन्द हुने गरी उत्साहित गर्छौँ। धुर्मुसजी, कुलमानजी, रवि लामिछाने लगायत महजोडीहरू जे जति काम राम्रो गरिरहेको साथीहरू हुनुहुन्छ, तपाईँहरू अगाडि बढ्नुहोस्, तपाईँहरूसँग हामी छौँ। 3 करोड नेपाली जनताले देश विदेशबाट तपाईँलाई साथ दिनेछन्, तपाईँको हौसला बुलन्द गर्नेछन्। तपाईँलाई बाधा अवरोध भयो भने नेपाली जनताले आफूमाथिको सङ्कट ठानेर तपाईँहरूको पक्षमा लड्नेछन्, भिड्नेछन्। तपाईँहरूलाई अपुग रकम केही छ भने पनि त्यो मद्दत गर्नेछन्। दिल खोलेर, छाती खोलेर तपाईँहरूसँग हातमा हात, काँधमा काँध मिलाएर नेपालको आर्थिक सामाजिक राजनीतिक रूपान्तरणको निम्ति, नेपालको भूगोल रक्षाको निम्ति, नेपालको विकासको निम्ति, समृद्धिको निम्ति, समृद्ध नेपाल, सुखी जनताको एउटा महान अभियान अगाडि बढाउँदाखेरि तपाईँहरूलाई कहाँ कहाँ बाधा अवरोध हुन्छ त्यो गाँठो फुकाउने काम पनि हाम्रो हो। तपाईँहरू अगाडि बढ्नुहोस्, तपाईँहरू उत्साहित हुनुहोस्, तपाईँहरूको काममा हामी दिल खोलेर सहयोग गर्न चाहन्छौँ, यही भन्न चाहन्छु।
यही भन्न चाहनुहुन्छ। जस्तै अब यति बनिरहँदाखेरि उहाँलाई पनि त लाग्छ होला नि त, भोलि बिहान त्यो क्रिकेट रङ्गशाला बनिसकेपछि उहाँका सन्ततिहरूले पनि खेल्न पाउँथ्यो होला नि, उहाँका सन्ततिहरू पनि भोलि बिहान गएर क्रिकेटको नाममा आफ्नो पनि नाम अगाडि बढाउन सक्थ्यो होला नि। तर यसको पछाडि चाहिँ हजुरको विचारमा हजुरले सोचेअनुसार त्यो बार भत्काउनु, डोजर लगाएर बार भत्काएर चाहिँ त्यो क्रिकेट रङ्गशाला रोकिन्छ जस्तो लागेर उहाँहरूले भत्काउनु भयो होला कि एकछिनको आवेशले गर्दा त्यस्तो भयो होला जस्तो लाग्छ हजुरलाई?
अब यो आवश्यक गर्दा त्यस्तो भएको हुनुपर्छ, किनभने कुनै इन्द्रेका बाउ चन्द्रै, कुनै 12 हातको टाँगाले त्यो संरचना निर्माण हुनबाट गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम बन्नबाट रोक्न सक्दैन। कसैले पनि यस्तो खालको धृष्टता गर्नु हुँदैन र गर्दैन पनि। क्षणिक आवेगमा आएर व्यक्तिगत स्वार्थले ओतप्रोत भएर शिरदेखि पाउसम्म आफ्नो व्यक्तिगत मामिला हेर्ने, राष्ट्र र समाजको निम्ति नसोच्ने मान्छेहरूको खेलोफड्को हो यो। अब कतिले नबुझेको पनि होलान्, कतिले त्यो महानताको अर्थ पनि नबुझेको होलान्। केवल केही इन्च जमिन आफूले आफ्नो पैतृक सम्पत्ति यताउता तलमाथि होला भन्ने चिन्ताले भित्रभित्रै डसेर त्यस ढङ्गले सङ्कीर्ण स्वार्थको कारण उहाँहरूले डोजर चलाउनु हो। तर उहाँहरूलाई के थाहा भएन भने त्यो डोजर वास्तवमा त्यो विमानस्थलको त्यो के अरे स्टेडियमको तारबार भत्काउन मात्रै प्रयोग भएको थिएन। नेपाली जनता धुर्मुस सुन्तलीको छातीमाथि त्यो डोजर कुदेको थियो भन्ने उहाँहरूलाई हेक्का भएन। म भन्न चाहन्छु, एकचोटि उहाँहरूले कमजोरी गर्नुभयो, त्यसमा उहाँहरूले कन्फेसन्स गर्नुपर्छ। जिनज्याक रुसोको एउटा भनाइ छ, विश्वप्रसिद्ध दार्शनिक जिनज्याक रुसो, जसले सोसल कन्ट्र्याक्ट र कन्फेसन्स जस्तो विश्वप्रसिद्ध कृति लेख्नु भएको छ। मान्छेले अन्जानमा भुलवश गल्ती गर्न सक्छ, तर गल्ती सच्याउने प्रतिबद्धता व्यक्त गर्नुपर्छ भनेर भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि गल्ती सच्याउनुहोस्, अहम मम भन्नुहोस् र धुर्मुस सुन्तली लगायतका यी सेलिब्रिटी मात्रै होइन, नेपाली समाजको हित चाहने भलो गरिरहेको सबै महानुभावहरू, देशभक्त नेपाली सेलिब्रिटीहरूको कदममा कदम साथ दिनुहोस्, अगाडि बढ्नुहोस्। तपाईँहरूले वास्तवमै यो आफ्नो गल्ती सुधार्ने एउटा अवसर पनि पाउनु भएको छ र सायद भरतपुरका जनताहरू बहुत देशभक्त हुनुहुन्छ, विकास प्रेमी हुनुहुन्छ।
मेयरले पनि स्टेटमेन्ट जारी गरिसक्नु भएको छ। त्यसकारणले गर्दाखेरि त्यो स्टेडियम बनेरै छोड्छ, नेपालमा क्रिकेट रङ्गशाला बन्छ, नेपालले एक दिन क्रिकेटमा विश्वकप जित्ने हैसियत राख्छ। म त एकदम उत्साहित छु।
उत्साहित हुनुहुन्छ। एकदमै तपाईँले भनेका कुराहरूमा हामी पनि समर्थन गर्छौँ र 3 करोड नेपालीले पक्कै पनि यो कुरालाई समर्थन गर्नुहुनेछ। केही तत्त्वहरूले आएर डोजर लगाएर तारबार भत्काउँदैमा यति ठुलो हाम्रो देशको सपनालाई त्यत्तिकै चकनाचुर बनाउन सक्दैनन्। त्यस्ता तत्त्वहरू आफै विलिन भएर जान्छन्। त्यो हामीले गर्नुपर्ने कुरो केही पनि छैन। आउनुहोस्, तपाईँको रिस राग जे छ देखाउनुहोस्, पोख्नुहोस्, तर गुप्त भएर लुप्त भएर जाने भनेको तपाईँ हो। स्टेडियम बचिरहन्छ, हामी सबैको सपना सदैव बचिरहन्छ। तपाईँलाई धेरै धेरै धन्यवाद पुण्यजी, यति राम्रो कामको लागि, जसले चाहिँ डोजर चलाउनु भयो, जसले चाहिँ एउटा नेपाली मनहरूको आशामा भत्काउने काम गर्नुभयो, उहाँलाई तपाईँको तर्फबाट एउटा चेतावनी, एउटा 3 करोड नेपालीको तर्फबाट एउटा सावधानी पूर्वक तपाईँले केही वचनहरू भनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद है त।
हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँको टेलिभिजनप्रति म हार्दिक आभारी छु। क्यामराम्यान साथीलाई पनि धन्यवाद दिन चाहन्छु। देश विदेशमा बसेर जसले यो भिडियो हेर्नुभएको छ, सारा देशभक्त नेपाली दाजुभाइ दिदीबहिनी र विश्वभरिबाट यो हेरिरहनुभएका साथीहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र अन्तिममा यही भन्न चाहन्छु, तपाईँको त्यो मोतीको दाना जस्तो अमूल्य आँसु खेर जाने छैन धुर्मुसजी। तपाईँ अगाडि बढ्नुहोस्। 3 करोड नेपाली जनताले तपाईँसँग हातेमालो गर्छन्, काँधमा काँध मिलाउँछन्, हातमा हात मिलाउँछन्। तपाईँको मोती दाना जस्तै अमूल्य आँसुको ठुलो मूल्य छ, त्यो अमूल्य छ। धुर्मुस सुन्तली जिन्दाबाद भन्न चाहन्छु। हस्त धन्यवाद।
हस्, thank you so much, thank you so much.